सधैँ मलाई पर्खिने मान्छे आज मैले पर्खिनु पर्यो नि।
म तिमीलाई सधैँ माया गर्छु ऋतु। यति धेरै माया न आजसम्म कसैले कसैलाई गर्यो, न भोलि कसैले कसैलाई गर्नेछ। म तिम्रो लागि, तिम्रो मायाको लागि मर्न पनि तयार छु। यो ज्यानै दिन्छु, साँच्चै ऋतु, यो ज्यानै दिन्छु।
के हेरेको यसरी? पहिला मेरो अनुहार देखेको थिएनौ?
आज तिमी राम्री देखेकी छेउ।
मलाई थाहा छ, आज मैले मेरो मम्मीको क्रिम चोरेर लगाएको छु नि। जाऊ, ढिला भइसक्यो। तिमीले टिफिन किन हातमा लिएको?
तिमी यहाँ पर्खिरहेको थियौ अनि लेट हुन्छ भनेर यतिकै हातमा बोकेर आइदिएको।
सुन त, भोक लाग्यो, केही देऊ न। मेरो आमा बुवा पनि छैन, मैले हिजो रातिदेखि केही खाएको पनि छैन।
लिऊ, भोलि पनि आऊ है, म खानेकुरा ल्याइदिन्छु।
हुन्छ।
टिफिन त त्यो केटालाई दे, भरे आफू चाहिँ के खान्छौ?
तिम्रो टिफिन हुँदैन र?
तिमी यति राम्रो नहो। मेरो मामुले भन्नुभएको राम्रो मान्छेलाई त भगवान्ले चाँडै लान्छन् अरे। मेरो बाबाले त लग्नुभयो।
तर मलाई लानुहुन्न। मेरो ममले भगवानको व्रत लिएर म जन्म भएको अरे। म त गड गिफ्ट हो नि।
God gift?
ज्योतिष बा,
हरिओम तत्सत नारायण काशी काशी। पुतली किन ढिला गरे?
बा नमस्ते।
हरिओम नारायण नारायण। के छ त हालचाल?
ठिक छ।
यता आऊ। ल यो लौरो समात त पर्दैन, म आफै समाउँछु। अनि पुतली आज किन ढिला नि?
शिशिरले गर्दा ढिलो भयो।
यो जिलिगान्टे चाहिँ को नि फेरि?
मेरो नयाँ साथी।
ए नयाँ साथी भनेपछि बोयफ्रेन्ड।
छ्या, होइन क्या, मेरो केटा साथी
अनि अङ्ग्रेजीमा के भन्छ त पुतली?
शिशिर, उहाँ ज्योतिष बा।
बा नमस्कार।
नारायण भनेपछि तिमी पुतलीको जिलिगान्टे।
होइन, ऊ मेरो ऋतु हो।
बोली त छुरैरहेछ नि रन पनि। खोइ हात ल्याउ त, हात ल्याउ, यो लौरो समात त। हरिओम तत्सत नारायण काशी काशी। तिमी 3-4 महिना अगाडि बिरामी परेको थियौ बाबु?
म 15 दिन हस्पिटलमा बसेको थिएँ,
15 दिन अस्पतालमा बस्या, के भएको थियो बा?
ज्वरो आएको थियो।
बाबा, शिशिरको भाग्य कस्तो छ?
एकदमै राम्रो छ नानी, एकदमै राम्रो। जिलिगान्टे लौरो ल्याउ, अगाडि हिँड। नारायण नारायण। अब कुरो बुझ्यौ होइन त तिमीहरूले? कुरो बुझ्नुपर्छ हेर नानीहरू। अब गुरुको ठाउँ आइपुग्यो, तिमीहरू राम्रोसँग स्कुल जाने है। है पुतली, पछि भेटौँला है, पछि भेटौँला। ल जिलिगान्टे, राम्रोसँग पढेर ठुलो मान्छे बन्ने गुरु जस्तै है। ल bye bye
हस्, bye Bye.
Bye bye.
Bye bye. हे भगवान, यो जिलिगान्टेको रक्षा गर है प्रभु।
बाबा जान्ने ज्योतिष हो, हात छामेर मान्छेको भाग्य बताइदिनुहुन्छ। के गरेको यो?
तिम्रो भाग्य हेरेको।
के रहेछ त मेरो भाग्यमा?
म किन यसरी हिँडेको?
तिम्रो आँखा हेरेको?
के छ मेरो आँखामा?
म
त्यसो भए मलाई पनि तिम्रो आँखामा राख न त।
अह राख्दिन, आँखामा राखे भने त आँसुले बगाइहाल्छ नि।
अनि म कहाँ छु नि तिम्रो?
म जहाँ छु तिमी त्यही छौ।
अब तिमी आफै भन, तिमी कहाँ छौ भनेर।
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। भाग्य त छ कि छैन, तिमी त छेउ नि मेरो। कोही हुन् कि नहुन् आफ्नो, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का। मायामा मेरो कहिले नहोस् कतै आशंका, नहोस् कतै आशंका। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। मायामा रङ्दछु म, मायाले प्यास मेट्छु। टाढै भए नि तिमी बतास बनेर भेट्छु, बतास बनेर भेट्छु। तिमीसँगै भयो कि सजिलो हुन्छ बाटो, देखे तिमीलाई दुखी हुन्छु म तिम्रो साटो, रुन्छु म तिम्रो साटो। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ।
Good morning, sir.
Good morning. ल बस बस।
Thank you, sir.
आज तिमीहरूको क्लास टेस्टको रिजल्ट आएको छ।
सधैँ झैँ यसपालि पनि फर्स्ट हुन्छु भनेर गमक्क परेको होला।
बसन्त, तिमी त यसपालि सेकेन्ड भएछौ।
म पो फर्स्ट भएँ कि क्या हो?
उइस, सर फर्स्ट को भयो त?
शिशिर।
शिशिर, बधाई छ। मलाई थाहा थिएन तिमी पढ्नमा यति जान्नेछौ भनेर।
तिमीले सिकाएपछि भए म धेरै पढेर ड्याडको सपना पुरा गर्छु।
कस्तो सपना?
ठुलो भएर पाइलट बन्ने।
ए, त्यसो भए तिमी पाइलट बन्छौ?
हो, अनि म तिमीलाई आकाशमा घुमाउँछु ल।
म नभएको भए के हुन्थ्यो नि?
अनि म नभएको भए के हुन्थ्यो नि?
नसोध भमरालाई फूल नभए के हुन्थ्यो होला, नसोध आकाशलाई जुन नभए के हुन्थ्यो होला।
नसोध भमरालाई फुल नभई के हुन्थ्यो होला, नसोध आकाशलाई जुन नभई के हुन्थ्यो होला।
तिमीले कस्तो ठुलो मान्छेले जस्तो कुरा गरेको?
ऋतुलाई के थाहा मैले नाइ नभन्नु ल फिल्म हेरेको भनेर।
हरिओम त सत्यनारायण काशी काशी। यो लौरो समातौँ त, हात अलि माथि ल्याउनु। बाबुको त पहिले चारवटा स्वास्नी पहिला गइसकेको छ होइन, अनुहारै स्वास्नी पहिला जाने खालको छ। बाबुको समस्या चाहिँ नि बृहस्पति गएर माथि बस्दैछ, शनि गएर तल तेर्सो पर्दैछ। अनि स्वास्नी पहिलो नगएर मेरो स्वास्नी पहिलो जान्छ होला त। तर आत्तिनु पर्दैन, खडानन्द गुरु छु। बाबुले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि पिपलका रुखा पानी चढाउनु पर्यो र 1600 चाहिँ शनिको जप गर्नु पर्यो। अहिले तत्काल चाहिँ खल्तीबाट निकाल्नु पर्यो, त्यति गरौँ त। अब पाँचौँ बिहे गर्नु पर्दैन, सुक्ख भएर गए हुन्छ।
के गरेको तिमीहरूले?
बिहे गरेको?
नारायण
बिहे गरेपछि के हुन्छ?
मम्मीले भन्नुभएको बिहे गरेपछि बेहुला बेहुली जीवनभरि नछुट्ने साथी हुन्छन् रे।
त्यसो भए हामी पनि बिहे गरौँ न त।
के कुरा गरे होला जिलिगान्टे बाबुले, यस्तो सानो उमेरमा बिहे गरेर हुन्छ? बिहे त ठुलो भएपछि गर्नुपर्छ।
सानोमा गर्यो भने के हुन्छ त?
सानोमा गऱ्यो भने मेरो यस्तो हालत हुन्छ भनेर कसरी भन्नु?
के रे?
मतलब सानो उमेरमा बिहे गर्नु हुँदैन। हेर बाबु, सानो उमेरमा बिहे गर्यो भने पुलिसले समाउँछ।
पुलिस?
बाल्यकालमा चर्के लभ रहेछ नि। तिमीहरूलाई अहिले बिहे गर्ने हो भनेदेखि म तिमीहरूको तुरुन्तै बिहे गराइदिन्छु। गर्ने हो त?
भो अहिले नगरौँ।
अहिले हेल्थ कस्तो छ तपाईँको?
अहिले धेरै ठिक छ।
ओके।
बाबु, उहाँ सुरेश अङ्कल, नमस्ते गर।
नमस्ते।
नमस्ते।
छोरो, कस्तो भयो स्कुल आज?
राम्रो भो, राम्रो भो।
ल
ल बस।
अङ्कलले अब तिमीलाई म्युजिक सिकाउनुहुन्छ, राम्रोसँग गायो भने रेकर्डिङ पनि गर्ने, एल्बम पनि निकाल्ने।
तिमीलाई कुन गीत मनपर्छ?
यी आँखामा।
ल एकचोटि गाएर सुनाइदियो अङ्कललाई।
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ।
तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। भाग्य त छ कि छैन, तिमी त छेउ नि मेरो। कोही हुन् कि नहुन् आफ्ना, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का। मायामा मेरो कहिले नहोस् कतै आशंका, नहोस् कतै आशंका। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। मायामा रम्दछु म, मायाले प्यास मेट्छु। टाढै भए नि तिमी बतास बनेर भेट्छु, बतास बनेर भेट्छु। तिमीसँगै भयो कि सजिलो हुन्छ बाटो। देखे तिमीलाई दुखी रुन्छु म तिम्रो साटो, रुन्छु म तिम्रो साटो। ए आँखामा तिमी छेउ, यो मनमा
तिमी छेउ।
तिमी राम्रो गाउँदो रहेछौ, मैले भन्दा पनि राम्रो गाउँदो रहेछौ। म शिशिरलाई गीत सिकाउँछु।
साँच्चै तिमीलाई एक चिज दिनु थियो।
कार्ड? के को लागि?
जन्मदिनको।
मेरो जन्मदिन आज होइन।
मेरो हो।
आज तिम्रो जन्मदिन रे? 6 महिना पहिला सेलिब्रेट गरेको होइन?
आजैको दिन मैले तिमीलाई भेटेको थिएँ र जुन दिनदेखि मैले तिमीलाई भेटेँ मैले नयाँ जन्म पाएँ।
लिउ।
यो के को हो?
जन्मदिनको।
मेरो जन्मदिन त लास्ट विक मनाएको होइन?
हो, तर यो मेरो हो।
तिम्रो रे 3 महिना अगाडि मनाएको होइन?
त्यो त हो, तर आजको दिन मैले तिमीलाई भेटेँ त्यसैले।
खोइ, म तिम्रो कुरा बुझ्दिनँ।
I love you, Shishir. Basant, शिशिरलाई मसँग नरिसाउ भनिदेऊ न।
शिशिर, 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 शिशिर।
कति कम्प्युटर चलाइरहेको बाबु? यसरी दिनरात कम्प्युटर अगाडि बस्यो भने त आँखा बिग्रिन्छ अनि थाहा पाउँछ। सुत्नु पर्दैन? 10 बजिसक्यो। मेरो ज्ञानी बाबु अब सुत्ने है त ल। ल सुत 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 सुत, बिहान छिट्टो उठ्नुपर्छ। सुत अब ज्ञानी बच्चा मेरो, सुत ल। Good night.
शिशिर, म बाँचेँ Shishir. I love you Shishir, I love you. Shishir, Shishir. Basanta हेर न, शिशिर मसँग बोल्दै बोल्दैन। शिशिरले बोलाइदेऊ न।
शिशिर। बाबु, बाबा के भयो? किन रोएको बाबा? के भयो बाबु? के भयो बाबा? किन रोएको भन, भन त।
म मरेको सपना देखेँ।
सपनामा सिनेमा देखिस् होला। त्यो त होइन नि त बाबु, त्यो त फिल्मको हिरो हो नि है। आज पनि
शिशिर, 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 के भयो तिमीलाई?
केही पनि भएको छैन।
केही त भएको छ। क्लासमा पनि तिमी टोलाएर बसेको थियौ। भन न, के भयो?
म तिमीबाट साह्रै टाढा जान्छु जस्तो लाग्छ।
अङ्कलको फेरि सरुवा हुँदैछ, अन्त जान लागेको हो? अनि कसरी टाढा जान सक्छौ त?
म चाँडै भगवानको घर जान्छु जस्तो लाग्छ मलाई।
तपाईँ फेरि हस्पिटलको काम घरमा गर्दै हुनुहुन्छ?
भोलि अपरेसन हुने बिरामीको केस हिस्ट्री हो। तिमीलाई थाहा छ त हाम्रो पर्सनल लाइफ हुँदैन।
तर हाम्रो छोराको त छ नि।
किन र? के भयो शिशिरलाई?
ऋतुलाई मर्ने कुरा गर्दै थियो रे।
मर्ने कुरा?
अस्ति उसले एउटा फिल्म हेरेको थियो कि जसमा लास्टमा हिरो मर्छ। अब उसले आफूलाई त्यही फिल्मको हिरो सम्झन थालेछ।
त्यसभए त्यसलाई मनपर्ने हिरोको सिनेमाको सुटिङ देखाउन लग्नु पर्ला।
Clap in, action.
ऊ तिम्रो हिरो जीवन लुइटेल देख्यो? ल यता आइरहेछ हेर है।
कट.
ओके, के त डाइरेक्टर साहब सर्ट ओके भयो त?
काम गर्दा जिस्किने होइन है।
जीवनजी, तपाईँले धेरै राम्रो गर्नुभयो।
ल ओके।
तपाईँलाई भेट्न मान्छे आउनु भएको छ।
हेलो, म डाक्टर विक्रम।
हेलो।
डाक्टर सुमितले कुरा गर्नुभएको थियो होला मेरो बारेमा। And he's my son Shishir,
Hello,
नमस्ते।
नमस्ते।
र ऊ चाहिँ ऋतु।
नमस्ते।
नमस्ते।
जीवनजी, मेरो छोरा तपाईँको ठुलो फ्यान।
हजुर।
नाई नभन्नु ल पनि धेरैचोटि हेरिसक्यो
अच्छा,
र सपनामा पनि तपाईँसँगै हुन्छ।
Good good. सबै फिल्म हेरेको छ बाबु?
हेरेछु।
तिमीलाई सबभन्दा कुन फिल्म मन पर्यो?
नाई नभन्नु ल।
ल पछि गएर हिरो बन्नुपर्छ है।
म हिरो बन्दिनँ, म गायक बन्छु।
उसको अलि म्युजिकप्रति इन्ट्रेस्ट धेरै छ। नेपालको बब मार्ली हो यो।
ड्याड, म नारायण गोपाल बन्छु।
तिमीले देख्यौ त सुटिङ कसरी हुँदो रहेछ, सिनेमा कसरी बन्दो रहेछ?
गीतमा हिरो र हिरोइन नाचेको बेला मैले त तिमी र म नाचेको देखेँ।
उफ, तिम्रो दिमागबाट सिनेमाको भूत कहिले निक्लिँदैन। ला, अब क्लास टिचरले कुट्नुहुन्छ। तिमीले आफ्नो रुमालले मेरो जुत्ता सफा गर्यौ।
मलाई तिमी रोएको मन पर्दैन।
मलाई यति धेरै माया गर्छौ।
म आफूलाई भन्दा पनि धेरै गर्छु।
देशलाई माया गर्ने योद्धाहरू अल्पायुमै मर्छन्।
ऊ पागल आउँदैछ,
मेरो ड्याडले भनेको त्यो पागल होइन अरे, देशलाई माया गर्ने मान्छे रे।
देश बिगार्ने डाकाहरू वर्षौंसम्म बाँचिरहन्छन्।
हजुरले मलाई चिन्नुभयो?
तँलाई मैले किन चिन्ने? तँलाई मैले किन चिन्ने?
हजुरले दिएको झन्डा मसँग छ।
के रे, मेरो झन्डा तँसँग छ? विदेशी दलालसँग मेरो झन्डा? पोख्तलाई पोख्तलाई।
यसले हामीलाई मार्छ। भगाउ शिशिर।
विदेशी दलालहरू डरले भागे, देश बर्बाद हुने भयो। झन्डा लिएर भागे दलालहरू, विदेशीको हातमा झन्डा गो।
आउन आऊ, छिटो आऊ, फेरि त पागल आउँछ। के भयो तिमीलाई?
पेट दुख्यो।
ल आऊ। के भयो धनी दाई? तपाईँलाई सन्चो छैन जस्तो छ नि।
मलाई त केही भएको छैन, तर मेरो छोरालाई
के भयो बसन्तलाई?
खै के भयो कुन्नी?
मेरो ड्याड ठुलो डाक्टर हो। म उहाँलाई भनिदिन्छु, उहाँले नै बसन्तलाई ठिक पारिदिनुहुन्छ। पिर नगरिस्यो है।
तिमीलाई? चोट त लागेन नि?
बाबु आइस?
आए।
मैले आज तँलाई तेरो मनपर्ने खाजा बनाइदिएको छु, हलुवा।
मैले बास्नाले थाहा पाइसकेँ।
ल तिमी ब्याग खोलेर फ्रेस भएर आऊ, म तताउँदै गर्छु ल।
हुन्छ।
बाबु हलुवा खान आऊ, तात्यो।
मम यही ल्याइदिनु न, म पढ्दैछु।
स्कुलबाट आउने बित्तिकै किन पढ्न बस्या? फ्रेस हुनु पर्दैन पहिला?
म ममलाई कसरी भनौँ म आँखा देख्दिनँ भनेर?
अरू दिन त पढ पढ भन्नु पर्थ्यो, आज त आफै पढ्न बसेछ त। किन किताब उल्टो पढेको?
किनकि स्कुलमा उल्टो किताब पढ्ने कम्पिटिसन भइरहेछ, त्यसैले मैले उल्टो किताब पढेको।
ल ल एकछिनमा पढ, पहिला खाइहाल त ल्याऊ। बाबु के भयो तँलाई? के भयो बाबु भन्न?
म आँखा देख्दिनँ।
हेलो हेलो, सरू सरू, एकछिन एकछिन, कुल डाउन कुल डाउन। ल भन अब के भयो? सरू किन रोको? के भयो सरू? के भयो सरू?
बाबु आँखा देख्दिनँ भन्छ, प्लिज चाँडै आउनुहोस्।
आफूले आफूलाई कन्ट्रोल गर, छोरालाई केही हुन्न। I'm on my way.
तिमी कुन कान सुन्दैनौ बाबु?
दाहिने।
खै हेरौँ त।
अङ्कल, मेरो आवाजलाई त केही हुँदैन नि?
तिमीलाई केही हुँदैन, चाँडै ठिक हुन्छ। शिशिरको आँखा कान दुवै ठिक छ, कुनै खराबी छैन।
ऊ आँखा देख्दिनँ, एउटा कान राम्ररी सुन्दिनँ भन्छ। तपाईँ भन्नुहुन्छ सबै ठिक छ, केही खराबी छैन।
हो भाउजू, उसको आँखा कान दुवै ठिक छ। कहिलेकाहीँ यस्तो हुन्छ। ब्रेनको एमआरआई गरेर हेरौँ, थाहा भइहाल्छ के भएको हो। विक्रमजी, एमआरआई रिपोर्ट त हेरिहाल्नुभयो, उसको ब्रेनमै समस्या छ।
हेरे।
ब्लड रिपोर्ट आएपछि डाक्टर सुमितलाई भेट्नु पर्ला।
ओके, डाक्टर सुमित साथी पनि हो मेरो, म कुरा गर्छु।
अनि अर्को कुरा, कोही न कोही सधैँ शिशिरसँग या उसको नजिक रहनुपर्छ।
ओके
तपाईँको किचन र बैठक रुम सँगै रहेछ, उसको बेडरुमलाई बैठकमा सार्दा राम्रो होला।
ओके,
अब म कहिले आँखा देख्दिन, तिमीलाई देख्न सक्दिन। तिमीले मेरो आँखा मनपर्छ भनेकी थियौ होइन? तर भगवानले लानुभयो। अब त तिमीले कहिले मेरो आँखामा आफूलाई देख्न पाउँदिनौ। तिमीलाई मैले आफ्नो आँखामा राख भनेको थिएँ होइन? तर तिमीले मानेनौ। किन यसरी हिँडेको?
तिम्रो आँखा हेर,
तिम्रो के छ मेरो आँखामा?
म
त्यसो भए मलाई पनि तिम्रो आँखामा राख न त।
अह राख्दिन, आँखामा राखे भने त आँसुले बगाइहाल्छ नि। मैले तिमीलाई यो मनमा राखेको छु, यो मनबाट तिमीलाई कसैले निकाल्न सक्दैन।
तिमीलाई मेरो स्वर मनपर्छ, त्यसलाई पनि भगवानले लानुभयो भने के गर्छौ?
म भगवान्सँग रिसाउँछु, झगडा गर्छु, उहाँसँग बोल्दिनँ, उहाँको पूजा पनि गर्दिनँ।
स्वर पनि गयो भने म कसरी गीत गाउनु? मेरो कुनै सपना पुरा हुन सक्दैन।
तिम्रो स्वरलाई के पनि हुँदैन बाबु। आज म तिमीलाई नयाँ गीत सिकाउँछु, अर्को हप्ता रेकर्ड गर्ने।
ए हो रितु, सुनौ तिमीले, म अर्को हप्ता गायक बन्छु। मेरो एउटा सपना पुरा हुन्छ। अङ्कल, एकचोटि गीत गाएर सुनाउनुहोस् त।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। ओ हुँदैन मान्छे मात्रै नजाति, दैव पनि रहेछ पक्षपाती। हुँदैन मान्छे मात्रै नजाति, दैव पनि रहेछ पक्षपाती, दैव पनि रहेछ पक्षपाती। कोपिला नै पनि त झर्छ कहिले, कोपिला नै पनि त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन, सधैँ सजिलो सफर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
अङ्कल, एउटा ठाउँमा त स्वर धेरै माथि गएको रहेछ त।
हो बाबु, दैव रहेछ नि पक्षपातीमा जिलाई छोएको छ। सायद तिमीलाई गाउन गाह्रो हुन्छ होला,
तर म कोसिस गर्छु नि त। मम, हार्मोनियम ल्याइदिनुस् त।
हो हुँदैन मान्छे मात्रै नजाति, दैव पनि रहेछ पक्षपाती। हुँदैन मान्छे मात्रै नजाति, दैव पनि रहेछ पक्षपाती, दैव पनि रहेछ पक्षपाती।
तिमीले त मैले भन्दा पनि राम्रो गायो।